आज हामी देवाधिदेव महादेवको दुप्चेश्वर मन्दिर प्रस्थान गरिरहेका छौँ। सामाखुसी हुँदै र टोखा हुँदै बाटामा रहेको झरना समेत हुँदै हामी माथि बढ्दैछौँ। प्रकृतिले सेचिएको सुन्दर देश हाम्रो नेपाल, जहाँ प्रकृति बोल्दछिन्, प्रकृति बिउजिन्छन्, प्रकृतिले हेर्दछिन्, आहा कस्तो राम्रो छ यो देश नेपाल आमा, जहाँ का जनताहरू यहाँ बसेर आफ्नो जीवन निर्वाह गरिरहेका छन्। ती प्राकृतिकमा रहेका रुख बिरुवाहरूले कति राम्रो शोभामान देखिएको छ, यसको वर्णन म गर्दैछु। आदरणीय श्रोताहरू, आज अब बिस्तारै बिस्तारै अब हामी गन्तव्य स्थानतिर बढिरहेका छौँ। देवाधिदेव महादेवको दर्शन स्थलसम्म जाने बाटो पनि करिब करिब यहाँसम्म राम्रै रहेछ। अब केही मिनेटपछि सैनिक क्याम्प हुँदै हामी अगाडि बढ्दैछौँ। सैनिक क्याम्प एरिया आउन लागिरहेको छ। केही मिनेटपछि सैनिक क्याम्प आउँदछ र बिहान मर्निङ वाक गर्नेहरूको घुइँचो पनि लागिरहेछ। यस्तो प्रकृतिसँग रमाउने प्रकृति प्रेमीहरूले बडो राम्रो हेर्दछन्। नेपाल जननी, नेपाल आमा कति सुन्दर शान्त देखिन्छ। नेपालमा पनि अरू देशका भन्दा कमी छैन, तर त्यसमा सरकार पक्षबाट ध्यान पुर्याउनु अत्यन्त जरुरी छ। वास्तवमा यो देश स्वर्गभन्दा कमी छैन। सैनिक एरियाबाट अगाडि बढिरहेका छौँ। अब केही समयपछि ओह्रालो लाग्नेछौँ। हामी बिस्तारै तल झर्दिरहेछौँ। सुन्दर प्रकृतिले सेचिएको नेपाल पुण्यभूमि भारतभन्दा कमी छैन। देवभूमि, तपोभूमि, ऋषिहरूको तपस्या गर्ने भूमि नेपाल अत्यन्त प्यारो प्रकृति हराभरा भएको। हामी तल झरिरहेछौँ। हामी नुवाकोट जिल्लामा प्रवेश गरेका छौँ। सुन्दर प्रकृति, रमणीय प्रकृति छायामा रुमली।
स्थानतिर लागिरहेका छौँ। देवाधिदेव महादेव, जसको नाम सम्झिँदा पनि जीवनमा आपत्ति परेका कष्टहरू सबै नाश भएर जान्छन्, त्यस्ता देवाधिदेव महादेवलाई हृदय भावबाट पुकार्दै, हृदय भावबाट जप्दै हामी गन्तव्य स्थानतिर लागिरहेका छौँ। बिस्तारै बिस्तारै नुवाकोट जिल्लाको सुरुवात भएको छ। प्रकृति कस्तो प्रकृति राम्रो, डाँडा काँडा मुस्कुराइरहेका छन्। डाँडा काँडाहरूले एक आपसमा काने खुसी गरिरहेका छन्। कस्तो राम्रो प्रकृति, प्रकृति बोल्दछ। आदरणीय दर्शक श्रोताहरू, यस्तो राम्रो सुन्दर शान्त देश नेपाल, जसको वर्णन गर्न गाह्रो छ। केही कठिनाइ आए मौजुद यसतर्फ ध्यान दिएर यसमा जडीबुटीको खेती गर्न अथवा केबल कारको चाहिँ सुविधा गराउने हो भने पर्यटक भित्राउन धेरै सजिलो हुने गर्दछ। उता हिमाल मुस्कुराइरहेको छ भने यता डाँडा काँडा मुस्कुराइरहेका छन्। कालिजहरूको यत्र तत्र घुमिरहेका छन्। झरना सुसाइरहेको छ। हामी भण्डारी गाउँबाट अगाडि लागेका छौँ। प्रकृतिले दिएको कति राम्रो सुन्दर धान फलेको, आहा कति राम्रो छ धान।
लिखु खोला पुल तर्दैछौँ। गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले कुरो भन्दै पानी अचाउँदै पानी ढोग्दै यहाँबाट पार गरेका छौँ। अब हामी लिखु गाउँपालिकातिर लाग्दछौँ। अब हामी हाइट चढ्न लागेका छौँ। नुवाकोट जिल्लामा यस्तो खेतीयोग्य जग्गा छ, कति राम्रो। आज टाढी खोला हामी पार गर्दैछौँ। जय गङ्गे। प्रकृतिको सौन्दर्य नुवाकोट अत्यन्त राम्रो रहेछ, सोचेभन्दा धेरै राम्रो। कलकल गरेर नदी सुसाइरहेको छ। प्रकृतिको सौन्दर्य, प्रकृतिको आफै बोल्ला जस्तो गरेको प्रकृति, सुन्दर प्रकृति, बाटाघाटा राम्रो बनेको रहेछ। सुन्दर प्रकृतिको सृजना देख्दा अत्यन्त मनमोहक हुने यस्तो रसिलो ठाउँ जहाँ प्रकृतिले अत्यन्तै राम्रो देखिएको छ।
देवाधिदेव महादेवको मन्दिर पुग्न 17 किलोमिटर रहेको रहेछ। अब हामी करिब करिब मन्दिर भगवान दुप्चेश्वर श्री देवाधिदेव महादेवको मन्दिरको स्थानमा पुग्न लागेका छौँ। यहाँबाट करिब 17 किलोमिटर रहेको छ र हामी हाइट अलि चढिरहेका छौँ। खरानी टारको चेकपोस्टमा आइपुगेका छौँ। सशस्त्र प्रहरी बल नेपाल विपद उद्धार बेस क्याम्पमा आएका छन्। नुवाकोटको खरानी टार।
पुलिसहरू बसेको।
ठाउँ ठाउँमा पानीको व्यवस्था पाइप हालेर व्यवस्था गर्न नसकेको जस्तो देखिन्छ। हामी मन्दिर परिसरभित्र आएका छौँ। यहाँ आदि खोला कुर्लिरहेको छन्।
ल अहिले आउँदा बनाउँदा बनाउँदै हिँड्नु हिँड्नु। पहिला दर्शन गरेर आउँ अनि पानी त चमचम पानी।
अब हामी मन्दिर परिसरभित्र जाँदैछौँ।
अब अहिले आयो हिँड्न सकिन्छ? ऊ माथिदेखि गुफाको।
देवाधिदेव महादेवको प्राङ्गणमा आइपुगेका छौँ। अब यसबाट देवाधिदेव महादेव। यता रिटर्न। प्रकृतिको अत्यन्त यता तादी खोला सिसाइरहेको छ, कराइरहेको छ। गङ्गे चैव यमुना गङ्गे चैव यमुना सरस्वती नर्मदे सिन्धु कावेरी जले सिन्धु। ओम गङ्गाय ओम गङ्गाय। आदरणीय भक्तभाव, म यहाँहरू समक्ष देखाउँदैछु। दुप्चेश्वर महादेव देवाधिदेव महादेवको गर्भगृहमा प्रवेश गरेका छौँ। यहाँ माथि कुनामा भइबस्नुहुन्छ, जहाँ तपाईँहरूले दर्शन गर्नुभयो अनि के माग्नुभयो त भगवान्सँग?
गरे। ए मागेको कुरा भन्नु हुँदैन नि।
हो, अनि पुग्छ भन्छन्, वास्तवमा हो।
पुगोस् है भनेर मागे हो, अब हेरौँ।
अनि अरू के अरे अरू धर्मावलम्बीहरूलाई के सुझाव दिनुहुन्छ त मेरो च्यानल मार्फत?
अब के भन्नु, आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो उसमा हुन्छ होइन। हाम्रो हिन्दू धर्म हाम्रो जिन्दाबाद।
ल ल भयो त, धन्यवाद छ तपाईँ।
हाम्रो धर्म हामीसँग हाम्रो हुन्छ, आफ्नो आफ्नो धर्म मान्न पाइयो।
ल ल ल। देवाधिदेव महादेवको गर्भगृहमा रहेको अत्यन्त प्रकृति उसमा भगवान देवाधिदेव एउटा कन्दरमा बस्नुभएको रहेछ। यहीँबाट हामी माथि चढ्न लागेका छौँ। मन्दिर व्यवस्थापनले राम्रो व्यवस्था मिलाएको जस्तो देखिन्छ। आदरणीय भक्तभावत, खोला राम्ररी सुसाइरहेको छ।
पक्रेर लानु के पल्लोमा जाने होला, वल्लोमा होइन होला, वल्लो आउने होला पल्लो। हेर्नु एक बेउ छ क्या, अनि थिच्ने भएर लड्नुभयो भने म त्यो पनि गर्ने भगवान की जय।
सिँढी व्यवस्थापन गरेको रहेछ, राम्रो व्यवस्था मिलाएको रहेछ। कहाँबाट आउनुभयो?
हजुर, हामी काठमाडौँबाट।
कहाँबाट आउनुभयो? काठमाडौँबाट आउनुभयो। ल, बिस्तारै हिँड्नु होला। दर्शन गरिसक्नुभयो? हजुर, सिद्धियो? ए, कतिको भिड छ त? छैन। कहाँदेखि आउनुभयो? हजुर, ए ल ल, बिस्तारै जानु। जय महादेव, जय महादेव। कहाँबाट आउनुभएको बाबु?
हामी त नजिकैबाट हो,
नजिकैबाट? अनि यहाँ ए जे माग्यो जे माग्यो त्यही पुग्छ भनेर यसो भनाइ छ नि त।
हामी यतैका हौ। त्यही भन्ने चाहिँ छ होइन।
अनि तपाईँ के भन्न चाहनुहुन्छ त?
हजुर,
ल भन्नु त अलिकति।
हाम्रो अब यो दुप्चेश्वरमा चाहिँ अब टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ होइन। उहाँहरूको चाहिँ यहाँ पहिल्यैदेखिको के कहावत छ भने यहाँ चाहिँ अब नपुगेका कुराहरू होइन, आफ्ना इच्छाहरू चाहिँ माग्यो भने पाइन्छ भन्ने छ है। यो चाहिँ अब धेरै अगाडि चाहिँ एकजना गोठालाले चाहिँ यहाँ गाई चराउने अवस्थामा गाई हराएर गाई खोज्दै जाँदाखेरिमा चाहिँ माथि चाहिँ दुप्चेश्वर भगवान्लाई चाहिँ गाई गौमाताले चाहिँ दुध चढाइरहेको भन्ने चाहिँ कहावत छ है। अब त्यो कति सत्य हो के हो त अब हामीलाई पनि थाहा छैन।
होइन, सत्य सत्य हुन्छ।
हजुर।
ल, यहाँलाई धन्यवाद छ है त। हामी दुप्चेश्वर महादेवको गर्भगृहमा उक्लिँदैछौँ। भगवान, ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
साइडमा नहिँड्नु है, तल
पहिलेभन्दा कति नौलो, कति नौलो।
पहिलाभन्दा राम्रो छ
पहिलेभन्दा कस्तो राम्रो बाजे हो।
हो। ए
पहिला त बाटै छैन नि त।
बिच्चामा टेक्नु है, बिच्चामा दुई
किन उता
समात्दै गर्नु पर्ने सुन्नु।
ओम गजाननं भूतगणातिसेवितं कपितजम्बुफलचारुवाक्षणं उमासुत शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
माथि मेन मन्दिर त हो, यहाँ त गणेश जाने त अझै उता
ओम विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम। हामी भगवान देवाधिदेव महादेवको फोटो कैद गर्न पाइयो।
शिवाय तस्मै मकराय नमः शिवाय। शिवाय गौरी पदनाम बिम्बार सूर्याय दक्षाय द्वार पराय
ओम शिवाय नमस्तुभ्यं।
ओम नमः शिवाय नमो नमः।
तस्मै मकराय नमः शिवाय।
शिवले सबै कल्याण गर्नुभयो।
वसिष्ठ लोकमार्य इन्द्रदेवाय तीर्थशेखराय
क्या चाहियो?
दुप्चेश्वर महादेव कृपाले शान्ति मिलोस्।
नमरलोचनाय तस्मै मकराय नमः शिवाय।
गुरुदेव
जय शम्भ, हर हर
दुई शब्द भनिदिनु त गुरु।
दुप्चेश्वर महादेव भन्ने उहाँ हुनुहुन्छ।
हजुर
यहाँ चाहिँ गाईद्वारा पत्ता लाग्नु भएछ पहिला पूर्वकालमा।
हजुर हजुर।
त्यो तल खेततिर चराउने दुनु गाई चाहिँ भगवान्ले आफू देखिनलाई यहाँ ल्याएर राखेर यहाँ केही दिनसम्म राखेर सपनामा त्यतिखेर गोठालो बासु नाम गरेको तामाङ हुनुहुँदो रहेछ, उहाँदेखि नै देखिनु पर्यो भनेर भगवान्ले जोगी रूप बनेर भनिदिएर यस्तो भिरमाथि भगवान् महादेव ध्यानमग्नले हुनुहुन्छ। त्यहाँ तिमीहरूको गाई गएर दुध चढाएर बसिरहेछ, हरा छैन, अन्यथा नमान, यहाँका वास्तविक कुराको प्रचार गर, पूजा चलाउने माध्यम गराओ। यति गर्यो भने तिमीहरूको गाई पनि जुन ठाउँबाट हराछ त्यही ठाउँमा आइपुग्छ। र जो मनुष्य आएर यहाँ भावपूर्ण तरिकाले जसले भगवान्को चिन्तन मनन पूजा आजा अर्चना गर्छन् भने जे चिताएर आउँछन् त्यही फल पाउनेछन्। यही कुराको प्रचार गर भनेर सपनामा भनिदिनु भएछ। त्यसको आधारले खोज्दै आउँदै क्रममा चाहिँ यहाँ गाईले प्रत्यक्ष गाई आएर चढेका दुध धारा यहाँबाट चुहियाएर तल गणेश मन्दिरभन्दा माथिबाट जुन अहिले पानीको छाँगो झरिरहेछ त्यहाँबाट दुधका धारा निकालेर त्यसको आधारले खोज्दै आउँदा यो कुर्सिमलाको रुख हो, यसको जरा लहरा बनेर झोलेर तल आउँछ। यसको लहरामा झुन्डेर रुखा चढेर हेर्दा जुन अहिले भगवान्को स्वरूप यति अल्को हुनुहुन्छ, उहाँको स्वरूप चाहिँ सानो पाथी घोप्ट्या जत्रो शिलालाई गाईले अविरल दुधका धारा वर्षा गरेर बसिरहेको त्यस्तो फेला पार्यो बासु तामाङले। अनि त्यो भावनाले यहाँ दुप्चेश्वर भनेको एउटा तामाङ भाषा नि हो। डुप्चो महादेव भन्यो, महादेव सपना भन्यो, डुप्चो भनेको दुई ढुङ्गाको अन्तरबाट चेपुवाबाट दुधका धारा भगवान्लाई चढेका दुधका धारा निकाल्यो भनेको त्यसको आधारले डुप्चो महादेव हुँदै यसलाई अब भ्रंश हुँदै अलिकति विकसित तरिकाले भन्दै जाने क्रममा दुप्चे ईश्वर हामी जस्तोले थपिदिएर दुप्चेश्वर भएर व्यापकता सञ्जाल भएर अघि बढिरहनु भएको छ। सुखद कुरो लाग्छ। यहाँ चाहिँ जे चिता त्यही पाइने।
अनि अर्को कुरा भक्तजनहरूलाई के सन्देश दिनुहुन्छ गुरु?
आफ्नो जीवनमा के अधुरा कामहरू रहेका छन् भने केही भइदियोस् भन्ने लाग्छ भने, केही यो जीवनमा असफल भएर रहिरहनु भएको छ भने जहाँसुकै बसेर तापनि भगवान् दुप्चेश्वर महादेवलाई सम्झनुहोस्। फुर्सद मिले, त्यस्तो सम्भव मिलेसम्म फुर्सद मिलाएर आउनुहोस् र आफ्नो जीवनलाई धन्य गर्नुहोस्। यहाँ दुई कुरा भने नि एक कुरा पाइँदैन, के अरे सफल हुँदैन। एक कुरा भनेपछि पुगेन भएन, हामीले पाएनौँ भन्ने दुप्चेश्वरको इतिहासमा रेकर्डै छैन। यो कलियुगको चमत्कार भन्नुपर्छ। त्यो भावनाले आफ्नो जीवनलाई धन्य गर्नु हुन म चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु।
ल यहाँलाई धन्य धेरै धेरै धन्यवाद।
जय होस् कल्याण।
जय हो देवादिदेव महादेव प्रभु। श्री शिवाय नमस्तुभ्यं, श्री शिवाय नमस्तुभ्यं, श्री शिवाय नमस्तुभ्यं, श्री शिवाय नमस्तुभ्यं।